PSG are the champions of the Europe. They are the best team in the Europe right now. World Cup आउँदैछ, यत्रो ठुलो च्याम्पियन्स लिग हामी इग्नोर कसरी गर्न सक्छौँ? च्याम्पियन्स लिगको त अलग्गै हाइप छ। झन् भन्ने गर्छन् कि फुटबलमा attack win the game, defence win the title भनेर। यसको मतलब यो होइन कि तपाईँ पुरै गेममा डिफेन्ड नै गरेर बस्नु भनेर। एक टाइम थियो, त्यो टाइममा जोजे मोरिनियोले इन्टर चेल्सीमा डिफेन्सले गर्दाखेरि उनले टाइटल जिताएको थियो। र अहिलेको फुटबलको सिनेरियो हेर्ने हो भने अहिले मोडर्न फुटबल छ र मोडर्न फुटबलमा पुरै गेम तपाईँ डिफेन्स गरेर टाइटल जित्न सक्दै हुनुहुन्न, किनकि अपोनेन्ट टिम पनि खत्रै हुनेछ अहिले, किनकि च्याम्पियन्स लिग फाइनल हो, टुक्कामा आएको होइन त्यो टिम र उनीहरूको अट्याक डेडलिएस्ट नै छ। र आर्सनलसँग चान्स थियो, आर्सनलले त्यो गोल कन्भर्ट नै गरिदियो। अल्दो पिएसजीको मिस्टेक थियो त्यो, त्यही मिस्टेकमा आर्सनलले कन्भर्ट गरिदियो। र आर्सनलको कुरा गर्नुपर्दाखेरि चाहिँ राम्रो पक्ष चाहिँ डिफेन्स चाहिँ एकदमै सोलिड नै थियो। पिएसजीलाई डिबक्सभित्र छिर्नै दिएको थिएन। स्पेसल्ली कार्भास्केलियाले कट गरेर लङ रेन्ज गोल हान्छ भन्ने लागिरहेको थियो मलाई, र कार्भास्केलियालाई सलिबाले पुरै साइलेन्ट नै गरिदिएको थियो। र गुड कुरा चाहिँ कार्भास्केलियाले पेनाल्टी ओन गर्छ र डेम्बुजले त्यही पेनाल्टीमा गोल गरिदिन्छ, नत्र गेम त पुरै बोरिङ नै थियो। पिएसजीको कुरा गर्नुपर्दाखेरि ब्याक टु ब्याक दुईवटा च्याम्पियन्स लिग जितेर देखाइदियो र अफकोर्स तिनीहरू वेल डिजर्भिङ नै थियो, किनकि पिएसजीसँग एज अ युनिट खेल्छ कि उनीहरूले एज अ टिम खेल्छ र त्यही भएर त सक्सेस पाइरहेको छ। र एभ्री पोजिसनमा हेर्ने हो भने बेस्ट प्लेयर नै छ। डिफेन्समा हेर्ने हो भने राम्रो छ, फुल ब्याक हेर्ने हो भने राम्रो छ, मिडफिल्डर हेर्ने हो भने त one of the best player नै छन्। भिटिनिया, जो नेभेस पुरै गेम खेलिरहेको छ 120 मिनट। जो नेभेसको त कसरी तारिफ गर्नु कि प्लेयर यत्रो छ, पर्फर्मेन्स बवाल दिइरहेछ, पिचको एभ्रिवेयर पुगिरहेछ, डिफेन्डरलाई पुरा डिस्टर्ब, सरी अपोनेन्टलाई पुरै डिस्टर्ब गरिदिएको छ। र फरवार्ड्समा हेर्ने हो भने फरवार्ड पनि राम्रै छ। कार्भास्केलियाको कुरा गर्नुपर्दाखेरि 10 गोल गरिसकेका छन् उसले। हिजोको गेममा उसले नै पेनाल्टी ओन गरेका थिए र त्यही पेनाल्टीमा डेम्बुजले कन्भर्ट गरेको थिए, मैले अघि भनेको थिएँ। र डेम्बेलेको कुरा गर्नुपर्दाखेरि डेम्बेलेको त कता कता पुगेछ, कता कता। आर्सनलको डिफेन्सलाई जे होस् धेरै तानिरहेको थियो, तर आर्सनल डिफेन्सिभली कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै सोलिड छ, उनीहरू डिफेन्सिभली चाहिँ एकदमै गुड नै छ। सो अब चाहिँ हामी लाइनअपको कुरा गरौँ है त, को को खेलाएको थियो। र सबभन्दा पहिला चाहिँ पिएसजीबाट कुरा गरौँ। पिएसजीको गोलकिपरमा सोफोनभ थियो र विङ ब्याकको कुरा गर्नुपर्दाखेरि नुनो मेन्डेज र हकिमी थियो र सेन्टर ब्याकको कुरा गर्नुपर्दाखेरि पाचो र मार्किनेस। अल्दो मार्किनेसले एउटा बल मिस्टेक गरेका थिए क्लियर गर्न खोज्दाखेरि अपोनेन्टलाई लागेर हवार्डले भेटेर हवार्डले गोल कन्भर्ट गरेका थिए। र मिडफिल्डको कुरा गर्नुपर्दाखेरि मिडफिल्ड त डरै लाग्दछ यो टिमको। मिडफिल्डमा फ्याबियन रुइज, भिटेनिया, जो नेभेस छन्। र फरवार्ड्सको कुरा गर्नुपर्दाखेरि कार्भास्केलिया, डेम्बेले, डेजिरी डुए थिए। र एक्चुली आर्सनलको पनि हेरौँ हामी। र अब चाहिँ हामी आर्सनलको कुरा गरौँ। र आर्सनलको कुरा गर्नुपर्दाखेरि चाहिँ गोलकिपरमा of course David Raya first choice goalkeeper हो। उनले हिजो बवाल पर्फर्मेन्स दिएका थिए र नुनो मेन्डेसको बवालै पेनाल्टी सेभ गरेका थिए र पेनाल्टी सेभ गर्दा पनि आर्सनल चाहिँ च्याम्पियन्स लिग फाइनल हार्न पुग्यो। र कुरा गरौँ डिफेन्सको। र डिफेन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ ग्याब्रियल र सलिबा उनीहरूको सेन्टर ब्याकको पेयरिङमा थियो। र विङ ब्याकको कुरा गर्नुपर्दाखेरि हिन्क्यापे र मस्केरा। र मस्केराको ठाउँमा टिम्बर आउने कुरा थियो र टिम्बर इन्जुरीको कारणले गर्दाखेरि 66 मिनटपछि आएका थिए। र ग्याब्रियलको कुरा गर्नुपर्दाखेरि चाहिँ आर्टेटाले के भनेका थिए भन्दाखेरि नि, ट्रेनिङ सेसनमा पेनाल्टी प्र्याक्टिस गरिरहेका थिए, उनले लास्ट नै हानिरहेका थिए अरे र कुरा पनि लास्ट नै यो पेनाल्टी हुँदा पनि लास्टै हान्ने भनेका थिए र उनले ट्रेनिङ सेसनमा राम्रै गरिरहेका थिए अरे, स्कोर गरिरहेका थिए। र कुरा आउँछ big match, big stage, final performance, त्यत्रो फ्यानको अगाडि प्रेसरले खायो ग्याब्रियललाई र बल छक्का हानिदिन्छन्। र मिडफिल्डको कुरा गर्नुपर्दाखेरि डेक्लन राइस, लुइस स्केली र मार्टिन ओडिगार्ड थिए। र फरवार्ड्सको कुरा गर्नुपर्दाखेरि ट्रोसार्ड, सका र हभार्ड थिए। अल्दो हभार्डले गोल स्कोर गरेका थिए, ट्रोसार्डले एक एसिस्ट दिएका थिए। र मलाई चाहिँ नुनो मेन्डेजको कुरा गर्न मन लाग्यो। र नुनो मेन्डेजको कुरा गर्नुपर्दाखेरि प्लेयरको हिटम्याप हेर्ने हो भने एभ्रिवेयर अन the pitch पुगेका छन्। यो वर्ल्ड कप आउँदैछ, मेन त वर्ल्ड कपमा यो प्लेयरको पर्फर्मेन्स एकदमै म्याटर गर्छ पोर्चुगललाई वर्ल्ड कप जित्नको लागि। र स्याड कुरा चाहिँ के भन्दाखेरि नि रोबर्टो मार्टिनेजले चाहिँ जो नेभेजको ठाउँमा रुबिन नेभेजलाई खेलाउँछन्, फर्स्ट प्रायोरिटी दिन्छन् र त्यो कुरा चाहिँ दुःख लाग्छ। र पक्कै पनि जो नेभेजले धेरै चान्स पाउनेछन् वर्ल्ड कप गेमहरू धेरै खेल्न पर्नेछ। र आजको लागि चाहिँ भिडियो यति नै। हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यस्तो भिडियो कन्टेन्टहरू धेरै नै आउनेछ र च्यानल नयाँ हो, ग्रो हुनको लागि पनि धेरै हेल्प हुन्छ। धन्यवाद।